अब मैले भाउजू भनेर
रिसाउनुहुन्न।
उहाँ रिसाउनु
त्यसको मतलब यस्तो होइन नि त, म कोसँग कहिले पनि एउटा मेरो बानी चाहिँ होइन, म कहिले कसैसँग पनि रिसाउँदिनँ। त्यो मखाउने होइन त धेरै।
होइन, अस्ति एउटाले बुढी भनेर गीत गाउँदा रिसाएको थियो त।
म त ठिक गरौँ यार, कसले सोध्ने चाहिँ
आउँछ।
मेरो भन्दा तिम्रै माया गर्छ भन्नेले जे भन्यो हाम्रो जोडी
तिम्रै नाम जप्न थालियो, तिम्रै नाम जप्न थालियो, दिलमा माया थप्न थालियो। कान्छी I love you, Kanchha same to you, Kanchhi I love you, Kanchhi same to you. होइन काजल
यो जोडी त राम्रो छ नि जमिराखोस् सधैँ, यो जोडी त राम्रो छ नि जमिराखोस् सधैँ, छत्र दाइको बिहे होस् है अहिलेदेखि बधाई, माझी दाई पोखरामा चाहिँ बिहे हुनै पर्यो।
पर्यो, भएन भने के गर्ने?
भएन भने अब जे गरे पनि गर्ने, छत्र दाइलाई पहिलाको जस्तै गरी पिट्ने।
तपाईँले गिफ्ट के दिनुहुन्छ त नि उहाँहरूलाई भन्न मिल्छ?
यस्तो लाग्छ कि जो सर्जक हुनुहुन्छ अहिले, उहाँले पनि त कुनै बेला आमाको पेटबाटै आफ्नै गीत बनाएर त आउनु भएको थिएन होला जस्तो लाग्छ। किनभने पहिला त उहाँले पनि त अग्रज सर्जकका गीत सुन,
तर भाका आफै बनाएर हामी विश्वास गर्दैनौँ। पुरानो पुरानो भाका हामीले गाइदिएनौँ भने पछिल्लो पुस्ताले कसरी जान्छ र भन्नुहोस् त। सिन्धुली गढी नि घुमेर हेर्दा
बिहे भएन भने कसो कारणले नहोला?
मेरो भित्रको मनले त यिनीहरूको हुन्छ जस्तो मानेको छ है।
दाइले पुरा ओ सबैको चाहना, पुरा ओ सबैको।
त्यही हो मैले भन्ने। आज जेबी ओली भाइ धेरै पछाडि भेट भएको छ होइन, र मैले भन्नु अरू केही छैन। जुन हामीलाई माया गर्नुभएको छ, सबैले हेर्नु भएको छ। यतिखेर मैले सबै साथीहरू देखेँ। हिजो मात्रै पोखरा भोजराज थापा, त्यसै गरी सन्तोष बेउजा अनि मोहन बस्नेत, जीवन पाण्डे, रबिन लगायतको टिम गएको छ। आज पक्कै पनि उहाँहरू भए यहाँ पनि आउनुहुन्थ्यो। लालीगुराँस .कमको भाइ कमल सरगम लगायतका म सबै साथीहरूलाई, युट्युबका साथी सबैलाई देखेँ भने आजकल त यति परिवार जस्तो लाग्न लाग्यो, कोही कोही देखेन भने कता जानुभयो होला जस्तो लाग्छ कि। हामी संसार भनेको एक भनेको थिएँ नि मैले, त्यस्तै। र सबैलाई शुभ। अनि भाइ जेबी ओली भाइ, आज मलाई भन्दा पनि मेरो स्वर त अब त्यस्तै छ, रात दिन बोल्दा बोल्दा यस्तो छ। जेबी ओली भाइको गीत सुन्न मलाई नि मन धेरै लागेको थियो।
यता छोटोमा आयुष बहिनीतर्फ लागेँ है। ल नानुले भनिदिनुहोस् त, छत्र दाई र काजल दिदीले बिहे गर्दा राम्रो कि नराम्रो?
एकदम राम्रो।
हो?
कस्तो एकदम राम्रो?
पक्का बिहे भएको हेर्न चाहनुहुन्छ तपाईँ?
म त अब बिहे भएको भन्दा पनि सुरुमै मलाई निम्तोको कार्ड चाहिँ सुरुमै मलाई चाहिन्छ भन्ने।
बिहेमा तपाईँ बिहेमा तपाईँ नाच्ने होला नि त्यसो भने है?
पहिला पनि त्यही भन्नुहुन्थ्यो नि,
उहाँहरूको बिहे भयो भने त नाच्ने गाउने गर्नुहुन्छ?
अब त्यो त कुरा छुट्टै छ, तर सुरुमा चाहिँ बिहे हुनै पर्यो।
पर्यो, भएन भने के गर्ने?
भएन भने अब जे गरे पनि गर्ने, छत्र दाइलाई पहिलाको जस्तै गरी पिट्ने।
तपाईँले गिफ्ट के दिनुहुन्छ त नि उहाँहरूलाई भन्न मिल्छ?
त्यो त अब सोचेकै छैन, यहाँ बिहेको कुरा हुने नै फिक्स छैन, अब गिफ्टको कुरा त
आउने कुरै भएन।
ल आयुष नानुको नि एउटा गीत सुनौँ हामी यतिखेर है, कुनै गीत।
हे घरमा बाबा मम्मीलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो,
फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो लक्ष्य मेरो गायिका बन्ने हो, फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा,
ए गुरु हजारौँ सपना मेरो आँखैमा। मलाई चाहिँ फेरि दादाहरूको बिहे चाहिँ, दादा भाउजूको बिहे चाहिँ किन भइदियोस् जस्तो लाग्छ कि अब अरूलाई त अब जिस्काएर भाउजू भन्दाखेरि नि रिसाउनु हुँदैन थियो, रिसाउनु हुन्थ्यो नि त। अब काजल भाउजूलाई चाहिँ अब मैले भाउजू भनेर अनि उहाँ रिसाउनु
रिसाउनु
त्यसको मतलब यस्तो होइन नि त, म कोसँग कहिले पनि एउटा मेरो बानी चाहिँ होइन, म कहिले कसैसँग पनि रिसाउँदिनँ। त्यो मखाउने होइन त धेरै।
होइन, अस्ति एउटाले बुढी भनेर गीत गाउँदा रिसाएको थियो त।
छत्र दाइलाई छोड्नु परेर होला।
ल आयुष नानु, एउटा त्यसो भने शब्दमा उहाँहरूको बिहे होस् भनेर एउटा शब्द बनाएर गाइदिनुहोस् एकछिन सोचेर। म यता हाम्रो जेबी सरतर्फ लागेँ।
विशेष आज इन्द्रेणीको बसाई इन्द्र यता कृष्ण दाईले भनिसक्नु भएको छ तपाईँलाई, तपाईँले गुरु मान्नुभयो, सँगै दोहोरीमा पनि काम गर्दाको कुराकानीहरू पनि अघि थोरै आए। आजको इन्द्रेणीको बसाई, आजको प्रस्तुति निकै राम्रो पनि रह्यो, थोरै अनुभव सुनाइदिनुहोस् न।
एकदम खुसी लाग्यो। दाईलाई त भेट्न बित्तिकै मलाई भगवान् भेटे जस्तो लाग्छ। मलाई दोहोरी सँगसँगै एउटा संस्कार सभ्यता मेरो चाहिँ गीत सङ्गीतको जननी नै दाई हुनुहुन्छ होइन। अब मैले योभन्दा के भनौँ, दाईको बारेमा मैले त केही बोल्ने ठाउँ नै छैन। मैले दाईको अगाडि चाहिँ मैले केही गाउँदाखेरि न्याय गर्न सक्दिनँ कि भन्ने एउटा डर लागिरहेको छ मलाई, किनभने मलाई दाईले गाइसकेपछि पछि बाबु यस्तो गर्नु पर्थ्यो, तैँले यस्तो गाउनु पर्थ्यो भन्ने कुराहरू सिकाउनुहुन्छ अझै पनि होइन। आज छत्र भाइ हुनुहुन्छ, एकदम खुसी लाग्छ। छत्र भाइलाई जसरी दाईले माया गर्नुभएको छ नि, त्योभन्दा धेरै माया गरेर मलाई यसरी च्यापेर तैँले यो गीत गाउनै पर्छ होइन, तँ यो दोहोरीमा बस्नै पर्छ, तँ यसरी बोल्नुपर्छ, चाहिँ मान्छेलाई यसरी रेस्पेक्ट दिनुपर्छ दोहोरी साँझमा आउने मान्छेहरूलाई भनेर त्यो हरेक कुरा सिकाउनुहुन्थ्यो। त्यसकारण म अहिले जेबी ओली बनेको कारण पनि सायद दाईको हात नै हो, किनभने म यो कुरामा चाहिँ निर्धक्क यो महसुस गरेर आफ्नो आत्मादेखि बोलेको छु। किनभने म जहाँ छु अहिले, म युरोपका धेरै अब कहिले बेल्जियम, नर्वे, फिनल्यान्ड अब होइन जर्मन दुनियाँमा घुम्छु प्रोग्राममै, तर त्यो पाइला बढाउनुभन्दा पहिला कृष्ण कटेल दाईलाई सम्झेर हिँडिरहेको हुन्छु कि म।
हजुर, तपाईँका धेरै गीतहरू पनि चर्चित छन्।
हजुर।
यतिखेर तपाईँको कुनै आफूलाई गाएका गीतमध्ये एउटा कुनै गीत गाइदिनुहोस्।
मैले र मेलिना राईले गाएको गीत अहिले यो काली I love you भन्ने गीत भर्खरै आएको छ, मेरो आफ्नै युट्युब च्यानलबाट पनि हो। फेरि छत्रजी र काजल बहिनीलाई पनि ठ्याक्क मिल्छ क्या यो काली I love you होइन, कान्छा I love you, कान्छी सेम टु you भन्ने छ।
हजुर।
त्यही गीत गाउँछु मैले, मेलिना राई र मैले गाएको गीत हो। योभन्दा पहिला ठमेल बजारमा 52-53 लाखले हेर्नु भएको छ। मैले धेरै मेरो 34वटा एल्बमहरू छ, गीत त मेरो धेरै छ।
हजुर,
अब म त्यही काली I love you सँगै सेम टु you चाहिँ काजल बहिनी र छत्र भाइले भन्नुपर्छ, त्यही गीत गाउँछु है। तिम्रै नाम जप्न थालियो, तिम्रै नाम जप्न थालियो, दिलमा माया थप्न थालियो, कान्छी I love you, Kanchha same to you, कान्छी I love you, कान्छी सेम टु you होइन। काजल बहिनी र छत्र भाइको लागि यो मिल्यो। म पनि उहाँहरूको चाहिँ अब यो विगतमा जे जस्तो भए पनि अब नयाँ वर्षमा चाहिँ उहाँहरूको बिहे होस् होइन, किसन दाईले भनिसक्नु भएको छ, तर दाईलाई गाली खुवाउने काम चाहिँ नगर्नु होइन। म पनि हरेक कमेन्ट गर्छु, हरेक कमेन्ट पढ्ने गर्छु म पनि, किनभने यो इन्द्रेणीको एउटा सदस्य म पनि हुँ क्या।
एकदमै।
हो।
मैले हरेकचोटि मैले आएको बेला सहयोग गर्छु, त्यो सहयोग गरेँ भनेर ठुलो भएको त होइन, तर चाहिँ दाई जबसम्म रहनुहुन्छ तबसम्म इन्द्रेणी रहन्छ। म हुन त पछि पनि रहला, तर रहनी रहनी अर्को एउटा चाहिँ तरिका फरक हुनसक्छ। म मरे पनि इन्द्रेणी बाँचिराखोस् भन्न म चाहन्छु कि।
हस्, निकै अन्तिम। ल अब आयुष नामले एउटा शब्द
यिनीहरू दुईजनाको एक घन्टा दोहोरीका शब्द।
उहाँ दुइटाको यता जेबी दादासँग दोहोरी गाउनु पर्ने भयो नामले।
ल हुन्छ, कुन गीत गाउँ?
पहिला दोहोरी गाउने कि उहाँहरूलाई भन्ने? पहिला पहिला भनौँ,
पहिला उता भनौँ।
ल पहिला उता ल बेहुला बेहुलीलाई भनौँ न पहिला, नयाँ बेहुला बेहुलीलाई।
पहिला उता सोचिरहनु भएको छ उहाँले।
हे यो जोडी त राम्रो छ नि जमिराखोस् सधैँ, यो जोडी त राम्रो छ नि जमिराखोस् सधैँ, छत्र दाइको बिहे होस् है अहिलेदेखि बधाई, माझी दाइ पोखरा फेवातालको रमाया साँच्चैको नराम्रो ख्याल खेलेको, माझी दाइ पोखरा फेवातालको रमाया साँच्चैको नराम्रो ख्याल खेलेको।
माझी दाई पोखरा फेवातालको लमाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लमाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए काजलको नि मनभित्र यस्तै कुरा जागोस्, काजलको नि मनभित्र यस्तै कुरा जागोस्, ए सबैजना दर्शकहरूको आशीर्वाद लागोस्, माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
आशीर्वाद लागोस् माझी दाई पोखरा लमाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हस्।
तपाईँ हो?
होइन, म चाहिँ निशब्द भएँ।
हुन्छ, अब यता अन्त्य अन्त्यमा छौँ हामी। अब कृष्ण दाई थोरै तपाईँले दुईजनामा बिहे भएन भने कसो कारणले नहोला दाई? सम्भावना
मेरो भित्रको मनले त यिनीहरूको हुन्छ जस्तो मानेको छ है, होइन, हुन्छ जस्तो छ।
दाइले भनेपछि हुन्छ, दाइले भनेपछि हुन्छ।
भएन भने यिनीहरू दुइटै हरामी जस्तो लाग्छ मलाई, होइन भन्नुहोस् न।
वास्तवमा हजुर
किनभने बिहा गर्नै पर्छ एक ठाउँ, अब एउटै ऊ हो होइन, छत्र पनि नराम्रो बानी छैन, ज्यान रक्सी खाँदैन होइन, काजल बहिनी पनि त्यस्तो अर्काको कुरा काट्दै हिँड्ने यस्तो उस्तो गर्ने ए छैन, ऊ आफ्नै सोझो टाइपको छ।
भने यिनीहरू एउटा असाध्यै धनी र एउटा असाध्यै गरिब पनि होइन, उस्तै उस्तै पारिवारिक ऊ पनि छ। फेरि त्यो भएर सबै पारिवारिक पृष्ठभूमि सबै चिज बोली भाषादेखि सम्पूर्ण चिज मिल्ने हुँदा काजलको घर पहिला दैलेख हो होइन, अनि पछाडि यिनीहरू तलतिर कैलालीको माथि कचाली आएका छन्। र मलाई लाग्छ यो नयाँ वर्षमा छत्रको पनि बिहा हुन्छ, अब हाम्रो मनमायाहरूको पनि होस्, पावलको पनि होस्, अरूहरूको पनि होस् होइन। तर इन्द्रेणी कार्यक्रमले पनि नयाँ स्टुडियोबाट सबैलाई झन् समेट्दै जानेछ। म पनि रेस्ट बस्न पाउनेछु। मेरा भाइ बहिनीहरू योभन्दा चलायमान भएर जुन मेरो जिम्मेवारी पुरा गर्नुहुनेछ जस्तो लागेको छ। र यसरी प्रवासमा रहेका भाइ आज आएर जति मिठो गीत गाउनुभयो त्यस्तै सबैले गाउनेछौँ। र हामी सबैले अब एउटाले अर्कालाई खुइल्याउने होइन, एउटाले अर्कालाई माया गर्ने खालको संस्कार बसाल्नका लागि सबै सञ्चारकर्मी एकजुट भएर हामी अगाडि लाग्नेछौँ। अझ अनलाइन टेलिभिजन आउँछ नि, यो अनलाइन टेलिभिजन सङ्घ त सबैभन्दा सस्तो, भरपर्दो, कसैको विज्ञापन खोज्दै हिँड्न पनि नपर्ने, टक्क लगाएर खिचेर ट्याक्क हाल्न पाइने, हाल्दा पनि पैसा नलाग्ने भए हुँदा हामीले एउटा खालको माहौल दिन सक्छौँ भन्ने मलाई लाग्छ। यही
हुन्छ, अब अन्त्यमा छ केही भनाइ छ भने काजलजीबाट राखौँ अनि यता हामी आउँछौँ।
विशेष गरी त यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज हामीले भाग 4 गाएका छौँ, भाग 1, 2, 3 सबै माया गरिदिनु भएको थियो, अझ पनि माया गरिदिनु होला। केही कमी कमजोरीहरू छन् भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। Thank you so much.
Subscribe गरिदिनु होला, लाइक कमेन्ट।
अनि यो सम्पूर्ण च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्णलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हो, विशेष गरी धेरै धन्यवाद। मैले पनि भन्ने त्यही हो, जतिको च्यानलबाट हेर्दै हुनुहुन्छ सबै च्यानलमा एकदम सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र विशेष गरी मलाई अब कोही कोही मिडियाहरूले नि भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ, छत्रजी हाम्रोमा इन्टरभ्यू दिन आउनुहुन्न, एकदम दुःख पोख्नुहुन्छ।
हो, त्यो नि भनिदिनु।
तर मैले भने कि जस्तो तपाईँहरू यहाँ आउनु भएको छ, मैले सबैलाई इन्टरभ्यू दिन्छु, तर बाहिर वहीँ गएर एक एकजना गरेर यति धेरै हुनुहुन्छ, अब मान्छेहरू गुनासो हुन्छ, हामी त एउटा कलाकार हो, सबैसँग साझा हुनुपर्छ। अब म एक मिडियामा गएँ भने तपाईँ त्यहाँ जानुभएको थियो हाम्रोमा आइदिनु न भन्नुहुन्छ। म लाइभ दोहोरी गाउन पनि बाहिर जाने इच्छा त हुन्छ, तर एउटा कुरा के छ भने म इन्द्रेणीमै भ्याउँदैन। एउटा कुरा अब इन्द्रेणीमा त दिदीबहिनीहरू टन्न हुनुहुन्छ, 5 जना 6 जना गायिका छ इन्द्रेणीमा केटीहरू, उहाँहरूलाई त फुर्सद बेला बेलामा भइरहेको छ होइन। तर म यहाँ अब केटा पक्षमा जे होस् म एउटै एक्लै छु, दाइको अब स्वास्थ्य अवस्था पनि एक्लो छ, मैले त्यही भएर हेरिराख्नुपर्छ। म त्यही भएर बाहिर लाइभ दोहोरी गाउन पनि जान अलि समय हुँदैन होइन, पाउँदैन, एक ठाउँ गएर पनि नहुने, सबै ठाउँ जान त्योमा भन्दा नि इन्द्रेणीमै आउनुभएका सबैलाई मैले इन्टरभ्यू दिने गरेको छु र दिइराखेको छु। अन्यथा नमानिदिनु होला भन्न चाहन्छौँ। अनि सर्जकहरू जति हुनुहुन्छ सबै सर्जकका गीत मैले धेरै सर्जकका गीत गाएको छु। मैले पछिल्लो क्रममा भन्ने कुरा पनि छ, अब छत्रले अरूका गीत गाएर हिट हुन पाइन्छ भन्नु पनि हुन्छ, छत्रले भन्ने त्यस्ता कुराहरू पनि मैले सुन्छु, दुई चारजनाले भनेका कुराहरू पनि मैले सुनेको छु। मलाई यस्तो लाग्छ कि जो सर्जक हुनुहुन्छ अहिले उहाँले पनि त कुनै बेला आमाको पेटबाटै आफ्नै गीत बनाएर त आउनु भएको थिएन होला जस्तो लाग्छ। किनभने पहिला त उहाँले पनि त अग्रज सर्जकका गीत सुनेरै गीत लेख्नुभयो होला, गुनगुनाएरै, एउटा म त्यो भन्छु। तर गीतमा यसरी रोकटोक गर्नु अलि राम्रो होइन कि जस्तो लाग्छ। किन भन्दा उहाँले आफ्ना गीत अरूलाई गाउन नदिने भए त अरूलाई सुन्न पनि त नदिनु पऱ्यो नि। महोत्सवमा गएर आफ्नो ट्र्याक लगाएर किन गाउने, त्यति लाखौँलाई किन सुनाउने, एउटा त्यो पनि हो। तर त्यो होइन, अबदेखि सर्जकहरू सबैलाई सम्मान छ। हामीले अब एउटा मैले दाइलाई पनि भनेको छु, के निर्णय भनेको छु भने गीत त इन्द्रेणीमै कलाकार भयो गायक गायिकाहरू जतिजना छन् उहाँहरूकै गीत सङ्कलन गरेर हामीले गाउने हो भने पनि हामीलाई गीत पुग्छन्। कति धेरै मान्छेले पनि दिनुहुन्छ। अहिले अब कति सर्जकहरू के हुनुहुन्छ भने गीत गाउनुहोस्, हाम्रा गीत गाउनुहोस् भन्ने सर्जक पनि हुनुहुन्छ। अब एका दुई धेरै त हुनुहुन्न, एका दुई सर्जकहरूले हाम्रा गीत नगाइदिए हुन पाए भन्ने कपिराइट हान्ने बाहिरबाट पनि गर्नुभएको छ। मैले के भनेको छु भने दाइलाई, यदि कोही सर्जकले गीतै नगाइदिनुहोस् भन्नुहुन्छ भने हामी उहाँको गीत जिन्दगीभरि नगाउने प्लानमा छौँ अब। किनभने उहाँहरूलाई हामीले इन्द्रेणीमा उहाँको गीत गाएर उहाँलाई केही कुरा घाटा भएछ त्यस्तो छ भने हामीले गीतै नगाउने, बरु आफ्नै भाका बनाउने भन्ने प्रयासमा छौँ। जो जो सर्जकहरूले गाउनुहोस् भन्नुभएको छ उहाँहरूका गीत हामी जबसम्म रहन्छ इन्द्रेणी तबसम्म गाइराख्नेछौँ, उहाँहरूलाई सम्मान गरिराख्नेछौँ। जो जसले गीत नगाउनुहोस् भन्नुहुनेछ उहाँहरूको इच्छा पनि हामी पुरा गरिदिनेछौँ। हामी उहाँहरूको गीत पनि कहिल्यै गाउने छैनौँ। यो चाहिँ हामीले सोध्नेछौँ, एकचोटि भने पनि छौँ दाइलाई मैले प्लान गर्नुहोस्, सर्जकहरूसँग बस्नुहोस् एकचोटि, को कोले गीत गाउनुहोस् भन्नुहुन्छ, को कोले नगाउनुहोस् भन्नुहुन्छ, लिस्ट बनाउनुहोस्, जो जसले गाउनुहुन्छ उहाँका गीत गाऊँ, जो जसले गाउनु नगाउनुहोस् भन्नुहुन्छ उहाँहरूको गीत नगाउँ भन्ने पनि प्लान गरेका छौँ। तर जहाँ लाग्छ कि म त सब सर्जकहरूलाई एकदम सम्मान गर्न चाहन्छु होइन। हामी त भर्खर सिक्दै गरेका कलाकार। म एउटा कुरा के भन्छु भने हामी जस्तो बाल गायक भनौँ न, म अब सानै भयो भने बाल गायक नयाँ मान्छे भएर नयाँ कलाकारहरूको रिस त्यति ठुलो कलाकारहरूले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरू हामीभन्दा पनि कमजोर भएको महसुस गर्छु कि म एकदम। किनभने त्यो चाहिँ हो, किनभने एउटा राष्ट्रिय कलाकारले त्यत्रो ठुलो अहिलेसम्म यति योगदान गरेको कलाकारले जब एउटा छत्रको रिस गर्दाखेरि त्यो उहाँलाई शोभा दिन्छ त दिँदैन नि त। हामी जस्तो नयाँ प्रतिभालाई त बाबु धेरै राम्रो गरेको छ, हौसला दिनपर्ने ठाउँमा उहाँहरूले छत्र त हिट हुन पाइन्छ हाम्रा गीत गाएर पनि भन्नुहुन्छ। अरे ठिक छ, तपाईँहरूको गीत गाएर म हिट भएको छु भने उहाँहरूको गीत म गाउँदिनँ। म पनि एल्बमै नभएको मान्छे होइन, मैले मेरो एल्बम खोलेर हेर्नु होला सायद म त्यो भन्छु। सुदूरपश्चिम मध्यपश्चिमतिर मैले मेरा देउडा गीतहरू गाएर म एकदम हिट भएको मान्छे हो। इन्द्रेणीभन्दा पहिले दाइलाई म इन्द्रेणी आउनुभन्दा पहिला, किनभने इन्द्रेणी आइसकेपछि म देशव्यापी भएँ, मलाई मेरो अनुहार चिन्नुभयो होला होइन। तर मैले एल्बमहरू गरेर म सुदूरपश्चिम र मध्यपश्चिममा म उता पनि मैले मेरो आफ्नो छाप बनाएको थिएँ। मेरा पनि एल्बमहरू धेरै छन्, मेरा 8-10 देउडा गीत त चलेका पनि छन् होइन। तर मेरा देउडा गीतहरू उहाँ देउडा पारखीहरूले पनि गाउनुहुन्छ। मैले त्यो गीत उहाँ नगाइदिनुहोस् भन्दाखेरि त उहाँहरूलाई पनि त असर पर्छ। गीत नगाउने भन्ने कुरा होइन, ठिक छ। अझ यदि कसैलाई त्यस्तो लाग्छ भने हामी गीत गाउने पनि छैनौँ। तर म जति सर्जकहरूका गीत गाएँ मैले सबैलाई म यति धेरै धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। हामी नयाँ सिक्दै गरेका छौँ, हामी साङ्गीतिक क्षेत्रमा त हामी जिरो लेभलमै छौँ, उहाँहरू टपिसक्नु मान्छे भएको सबैलाई सम्मान गर्न चाहन्छौँ भन्दै म यति भन्दै हामी सबै अहिले म बिदा हुन चाहन्छु।
हस्, काजलजी र छत्रजीलाई बिदा दिएँ है मैले, धन्यवाद। अन्त्यमा कृष्ण दाइलाई नै सोध्ने, अब 78 सालमा इन्द्रेणीले आफै भाका उत्पादन गर्दैछ, अघि
हामी उत्पादन पनि गर्दैछौँ, जो जसले गाउनुहोस् भन्नुहुन्छ उहाँका गाउँछौँ।
उत्पादन एउटा सुन्नुहोस् है, यहाँनिर गम्भीर रूपमा बुझ्नुपर्ने कुरा के, जो जसले भाका नगाएको के रोयल्टी चाहियो भन्नुभएको छ नि,
अरू
हजुर
उहाँहरूले कुनै पनि निर्गुल भन्ने छैन भन्न त भन्नुभएको छ, त्यसपछि भाका नगायो भन्नुभएको छ, नगाएर के गर्ने भन्ने पनि केही पनि छैन कि। उहाँहरू पनि बिचरा गुमराहमा परेर एउटा वैदेशिक कम्पनीलाई उहाँहरूले ठेकापट्टामा दिनुभएको छ होइन। उहाँहरूले यदि भोलि जान्नुभयो भने खाल्टो खनेर आफू छिरे जस्तै हो, हो कि नि। जस्तै उदाहरणको लागि नाम चलेको कलाकार, उहाँले लगेर त्यो कम्पनीमा आफ्ना गीत जति दिनुभयो, उहाँ आएर यहीँ गाउनुभयो भने पनि उहाँलाई कपिराइट आन्छ भने यस्ता लाइभ त कुनै पनि हुँदैन, अनि उहाँको गीत कसले गाउने होइन। त्यस कारण उहाँहरू नजानेर हो। भोलि पर्सि एक त नेपालको लोक भाका नि कहीँ कतै लाइभमा बन्द गर्नु हुँदैन, किनभने संस्कृतिको प्रबन्धन र संरक्षण भनेको छ नि संविधानले पनि होइन र। त्यो भएर त्यो त्यस्तै हो। अब भाका आफै बनाउँछ, तर भाका आफै बनाएर हामी विश्वास गर्दैनौँ। पुराना पुराना भाका हामीले गाइदिएनौँ भने पछिल्लो पुस्ताले कसरी जान्छ ल भन्नुहोस् त। सिन्धुली गढी नै घुमेर हेर्दा हामीले कृष्ण विक्रम थापाको भनेर गाएनौँ भने अर्काले के बुझ्छ भन्नुहोस् त। भोलि पुरानो गीतहरू ल तपाईँले भन्नुहोस् त, बच्चु कैलाशका गीत तपाईँले कतिवटा कण्ठ गर्नुभएको छ अहिले, यति धेरैका जान्नुभएको छ। हामीले भकाभक गीत गाइदियो त अहिलेका जेनेरेसनले पनि बच्चु कैलाशको गीत यो, रत्न बेहोसीको गीत यो, मेलवा देवीको गीत यो, सेतुरामको गीत यो, धर्मराज थापाको गीत यो भन्छ नि। त्यस कारण पुराना गीतलाई जति मेमोरेबल गराइदियो पछिल्लो पुस्तामा हस्तान्तरण हुन्छ र कलाकार पनि सम्मान हुन्छ भन्ने हाम्रो भनाइ हो। अर्को कुरो, कोही पनि कलाकार बिरामी भएर मर्नै लाग्यो केही पनि छैन भने इन्द्रेणीले अहिलेसम्म अभियान थालिराखेको छ। अब कुनै पत्रकार कलाकारलाई अस्पताल पऱ्यो भने मलाई सिधै आएर भन्यो हुन्छ, हामीले कति ठाउँमा सपोर्ट गरिराखेका छौँ, हामी गर्छौँ भन्दै यस्ता साना साना जस्तै लोकगीतमा बन्दै लगायो भने त यी नानीहरूले त आफ्नै भाका बनाएर त सानैबाट त आउन्न नि त, अर्काको सोधेर कस्तो गाउँछ भन्दा पो थाहा पाउने हो। यो सबैलाई सिद्ध्याउने कुरो गर्नु हुँदैन क्या, संस्कृति भनेको सबैको भन्दै म अब भाका पनि बनाउँछु, आजबाट सुरु भइसक्यो, हामीलाई दिन पनि सुरु भइसक्यो। सबैले भन्नुभएको छ ल हामी नयाँ नयाँ भाका बनाइदिन्छौँ भनेर अमेरिका जापान जहाँ बस्ने कलाकार बाहिरका कलाकारले त यति माया गर्नुभएको छ भनेर साध्य नै छैन, बाहिर प्रवासमा बस्नेलाई बल्ल माया हुन्छ देशको उहाँहरूले भन्नुभएको छ कि। त्यो भएर भाका पनि बनाउँछौँ। अब यसले हामीलाई झन् ठुलो प्रेरणा दियो क्या भाका भकाभक बनाउनको लागि। उसका भाका कति राम्रा छन् हेर्नुहोस् त, देउडा भाकाहरू उसका आफै, मेरा कति गीत छन्, मेरै गीत चोरेर यहाँ विश्व हिट छ होइन र। जय भाइ, अब मैले बोलेर त म अब धेरै भइसक्यो।
हुन्छ, लामो लगभग लगभग 1 घन्टै हुन लाग्यो हाम्रो अन्तर्वार्ता।
अन्तिममा एउटा दाइको आवाजबाट एउटा टुक्रा सुनौँ न, 1 घन्टाभन्दा बढी भयो यो त टेलिभिजन।
अन्त्यमा छौँ अब हामी। यतिखेर अब जेबी सरलाई थोरै अघि कृष्ण दाइले थोरै दोहोरी भन्नुभएको थियो, के सम्भव होला?
एक टुक्रा दाइको आवाजबाट गीतै सुनौँ कि दोहोरीभन्दा गीत सुनौँ न।
आयुषा सर गीत सुनाऊ, दोहोरी गीत सुनाउँदा एउटा।
हुन्छ ल, हुन्छ। म अघि यहीँ इन्द्रेणीमा गाएको गीत गाउँछु होइन, तपाईँहरू सबैलाई सम्मान गर्दै दर्शकहरूलाई चाहिँ सम्झिँदै नयाँ सालको शुभकामना दिँदै है।
ए पुरा ओ सबैको चाहना, पुरा ओ सबैको चाहना, नयाँ सालको छ शुभ कामना, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, हे सरर गोरखपुर रेलैमा।
सबैलाई एकमुष्ट फेरि विशेष धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। महत्त्वपूर्ण समय।
ह्याप्पी न्यु इयर सबैलाई।
सबैलाई ह्याप्पी न्यु इयर है।
शुभकामना, नयाँ वर्ष सबैलाई सुखी रहनु। ओके ल सर।
ल